हामी अहिले लगभग पछिल्लो 2 महिनादेखि यो मुलुकको पछिल्लो राजनीतिक अवस्थाहरूलाई हेरिरहेका छौँ। हामी प्रतिवाद गर्न खोजिरहेका छैनौँ। तमाम एमाले विरुद्धका चिया गफहरूमा पनि हामीले यिनीहरूलाई बहसमा ल्याउन खोजिरहेका छैनौँ। हामी कतै हाम्रै कमजोरी भएको हो कि भनेर हामी आफैले आफैले प्रश्न गरिरहेको सन्दर्भ छ। यसो भएको हुँदा पनि आजको यो सभा गर्न जरुरी भएको थियो। आज यो सभाबाट अहिले भर्खरै माननीयज्यूका धेरै यो पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा यहाँहरूले ध्यानपूर्वक सुन्नुभएको छ भने आज बेलुकादेखि नै हामीले ती सम्पूर्ण खालका प्रश्नको जवाब दिन सक्ने हैसियत यो सभामा उपस्थित साथीहरूले बनाउनु भएको छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। आज जेनजीका नाममा जुन प्रकारले 24 गते तोडफोड लगायतका देशलाई विध्वंसतर्फ लाने खालको घटना भयो, त्यो कसको नेतृत्वमा भएको थियो भन्ने सानो झलक 24 गते पालुङमा भएको त्यो प्रदर्शनको एउटा नमुना यहाँहरूले चाहिँ आफूले पनि महसुस गर्न सक्नुहुन्छ। खानगरमा देखिएको जेनजीहरूको जुन खालको विद्रोह थियो, लगभग देशैभरि त्यस्तै खालका जेनजीहरू जेनजीका नाममा वितण्डा मचाउनेहरूको समूह थियो भन्ने कुराहरू अहिले विभिन्न भिडियोहरूबाट सार्वजनिक हुँदै आइरहेको हामीले देखिरहेका छौँ। विश्वास गर्न चाहन्छौँ, यो मुलुकमा राजनीतिक रूपले मात्र होइन, हामी कानुनी शासन मान्ने भएको हुँदा कानुनले ती सम्पूर्ण खालका अवस्थाहरूलाई छर्लङ्ग पार्नेछ र निकट भविष्यमा कानुनी कठघरामा ती गलत काम गर्नेहरूलाई उभ्याउनेछ, सजाय तिनीहरू प्राप्त गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। हाम्रा धेरै कार्यक्रमहरूमा सामाजिक सञ्जालहरूमा हाम्रा नेताहरूले व्यक्त गर्नुभएको छ, तिनीहरूलाई बदला लिने हो भने हामीलाई 2 दिन लाग्ने अवस्थाहरू छैन, तर हामी यो गलत बाटोपट्टि हामी जान चाहँदैनौँ। यो मुलुकलाई सही दिशामा नेतृत्व गर्नका निमित्त पनि फेरि पनि नेकपा एमाले बाहेकको शक्तिले सकिँदैन भन्ने कुराहरू विगतका घटनाक्रमहरूले स्पष्ट पारेको सन्दर्भ छ। कमरेडहरू, लामो समय म यहाँहरूको बिचमा लिन चाहन्न। आज खानगर केन्द्रित यो कार्यक्रम भएको हुँदा केही केही अब हामी निर्वाचनसँग लक्षित रहेर पनि केही केही पछिल्ला 84 र अब आउने प्रतिनिधि सभाका निर्वाचन लक्षित खालका गतिविधिहरू हामीले आफ्नो गाउँमा, हाम्रो आफ्नो टोलमा सञ्चालन गर्न सकेनौँ भने फेरि पनि हामी पछाडि पर्ने कुरा चाहिँ दुईमत हुन सक्दैन। निर्वाचन पहर बाँकी नै छ। अहिले माननीयज्यूले भन्नुभयो फागुन 21 गते निर्वाचन हुन सक्ने कुनै पनि आधारहरू छैन। तथापि हामी निर्वाचनबाट भाग्ने अवस्था नरहेको पनि हुँदा हामीले हाम्रो ढङ्गबाट सम्पूर्ण खालका प्रश्नको जवाफ दिएर प्रतिकारसहित, प्रतिवादसहित ती जेनजीहरूलाई बहसमा ल्याएर हाम्रै घरमा रहेका, हाम्रा टोलमा रहेका जेनजीहरूका समेतका भावनालाई समेत हामीले समावेश गरेर जनताको पक्षमा हामीले आफ्ना कामहरूलाई अगाडि बढाउनु जरुरी छ।
लोकतन्त्रको लडाइँ लड्दै आएको तपाईहरू सबैलाई थाहा छ। प्रत्येक पटकको आन्दोलनबाट फेरि पनि अब चाहिँ यो सभाको दुई दुई पटकको यो अन्तिम होला नेपाली जनताको।